जब हामीलाई हाम्रो खजाना मिल्छ नि, दुनियाँमा केही चाहिँदैन। भए पनि ठिक छ, नभए पनि ठिक छ। जे हुन्छ हामीलाई कुनै चिन्ता हुँदैन। हुनेवाला कुराहरू, घटनाहरू हाम्रो हातमा छैन, त्यो अस्तित्वको हातमा छ भने हामीले चिन्ता लिएर के गर्ने? त्यो जब महसुस हुन्छ, जब हामी हाम्रो खजाना हामीलाई प्राप्त हुन्छ, ईश्वरीय खजाना, दैवी खजाना हामीभित्रै छ। त्यो कसरी प्राप्त हुन्छ? जब हामीभित्रका विकारहरू, काम, क्रोध, लोभ, मोह आफ्ना आफ्ना ठाउँमा स्थित भएर बसिदिन्छन् सीमित रूपमा, र ईश्वरीय खजाना प्राप्त भएपछि हामीलाई अपार खुसी, आनन्द महसुस हुन्छ। एउटा सुगन्ध, बासना, आनन्दको बासना छाइरहेको अनुभव हुन्छ भित्र र बाहिर पनि। तर जबसम्म हामीभित्र विकार बसमा हुँदैन, विकारलाई आफ्नो आफ्नो ठाउँमा, स्थानमा बसमा राख्न सकिँदैन या निर्मूल गर्न सकिँदैन, तबसम्म हामीभित्रको खजानालाई ढाकिरहेको हुन्छ, त्यसले हामी प्राप्त गर्न सक्दैनौँ। जब आकाशमा बादल हटेर छर्लङ्ग कञ्चन आकाश, जब समुद्रमा धमिलोपन हटेर थिग्रिएर एउटा निश्चलपन, एउटा निश्चलता देखिन्छ समुद्रमा, त्यस्तै हाम्रो आत्मा चेतना पनि जब पवित्र बन्छ, कञ्चन बन्छ, तब हामी भित्रको खजाना पारदर्शी रूपमा देखिन्छ र महसुस हुन्छ। र जब खजाना प्राप्त हुन्छ हामीलाई, यो संसारमा कुनै पनि चिज, कुनै पनि बाहिरी परिस्थितिले हामीलाई कुनै प्रभाव पार्न सक्दैन, हलचल गर्न सक्दैन, हलचल पार्न सक्दैन। र कुनै पनि व्यक्तिको शब्दले, धारले, प्रहारले हामीलाई कुनै असर पार्दैन, किनभने खजाना हामीले प्राप्त गरिसकेपछि हामी शक्तिशाली बन्छौँ, हामी आफैभित्र आनन्दित हुन्छौँ, आनन्दमा रमाउँछौँ हमेसा। ओम शान्ति।